गुरुङको बुढाको अचारको कन्ट्रोभर्सी किन हुन्छ भन्दाखेरि उहाँहरूले त्यो साँच्चीकै नै त्यो अचारमा राख्नु भएको थियो कि त्यस्तो एउटा ब्रान्ड चाहिँ नेपालको ब्रान्ड हो होइन, नेपालको उत्पादन हो, नेपाल। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भिडियोमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। यसरी पनि नमस्ते पनि दामी गर्न पनि स्वागत गर्न चाहन्छु मन्दु डेली ब्लग च्यानलमा, मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ, ब्लग च्यानलमा चाहिँ। अनि त्यसपछि आज चाहिँ म एकदमै धेरै खुसी छु, एक्साइटेड छु होइन। कारण योभन्दा अघिल्लो मेरो भिडियोमा केही केही भ्युज अलिकति बढिआएको छ अनि म चाहिँ एकदम धेरै खुसी छु। अब भ्युज जानुको कारण साथीहरू म तपाईँहरूलाई भन्छु ल, सुरुबाट सुरु होइन, सुरुबाट सुरु गरौँ ल होइन। मेरो यस्तो भयो, कतिजनाहरूले होइन, अब म क्लियर कुरा गरिदिन्छु है, क्लियर कुरा गरिदिन्छु, कुरा राम्रो गरी सुन्नु होला होइन। कतिजना भ्युवर्सहरूले, कतिजना व्यक्तिहरूले होइन, हाम्रो माया गुरुङ सिस्टरको चाहिँ अचारलाई चाहिँ विभिन्न हुन्छ नि कन्ट्रोभर्सी गरेर मिठो नमिठो अचार, अब उहाँहरूले त्यो साँच्चीकै नै त्यो अचारमा राख्नु भएको थियो कि त्यस्तो हुन्छ नि, कसैले चाहिँ एकजना केटा मान्छेले भ्लग गरेको छ अनि ऊ चाहिँ जान्छ क्या, बाटोबाटै भ्लग स्टार्ट गर्छ अनि त्यसपछि मल पनि देखाउँछ, यहाँनिर अचार पाइन्छ भन्छ, यस्तो भन्छ उस्तो भन्छ, अचार लिएर खोल्छ, कपाल ए भैँसीको अचार भनेर देखाउँछ, ए भैँसीको कपाल भन्दै अचारमा देखाउँछ। तर त्यहाँनिर चाहिँ स्किप गरेको थियो क्या भिडियो, त्यो भिडियोमा चाहिँ स्किप गरेको हुन्छ होइन, भनेको मतलब काटेको हुन्छ होइन। अनकट भिडियो भएको भए चाहिँ पत्याइन्थ्यो, अनकट भिडियो थिएन। अनि टिकटकमा पनि निकै त्यस्ताहरू आए, त्यो पनि अनकट भिडियो सुरुदेखि नै खोलेर होइन यताउता भएको भएको पत्याउनु होइन। अब ठिकै छ, मिस्टेक हुन्छ साथीहरू, मिस्टेक नहुने भन्ने हुँदैन। हामीले घरमा बनाएको खानामा त कहिलेकाहीँ झुकेर कपाल पर्छ होइन, हामीले त आफ्नो घरमा त राम्रो खाने, मिठो खाने होइन, मिठो भन्दा नि सस्ता खाने, अलिकति सफा सुग्घर गरेर खाने भनेर हामी पनि सोचिरहेको हुन्छौँ। हाम्रो भान्सामा त यति होइन, दुईजनाको लागि, तिनजनाको लागि, चारजनाको लागि, धेरै धेरै भनेको अहिलेको जमाना छजनाको लागि खाना पाक्छ होइन। हामी यति थोरैजनाको लागि खाना पाक्दाखेरि त कहीँ न कहीँ कहिले न कहीँ कपाल पर्छ, कहिले के पर्छ, मिस्टेक हुन्छ भने यति ह्युज, यति धेरै नेसनलदेखि इन्टरनेसनल मार्केटसम्म उहाँहरूले चाहिँ आफ्नो चाहिँ पहुँच दिनुभएको छ होइन, आफ्नो सर्भिस दिइरहनु भएको छ अचारको माध्यमबाट होइन। अनि कहीँ न कहीँ भुलचुक नहुने होइन, हुन्छ, त्यो सामान्य कुरा हो, उहाँहरूले आफै जानी जानी गरेको हुँदैन, कामदारहरूले पनि कहिलेकाहीँ बाई मिस्टेक गरिदिएको हुन्छ होइन। यो चाहिँ कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। तर एकपल्टको चोर सधैँको चोर भन्ने चाहिँ हुँदैन, यो पनि तपाईँहरूले बुझ्नु जरुरी छ साथीहरू होइन। अब उहाँहरूको अचारमा विभिन्न व्यक्तिहरूले कन्ट्रोभर्सी गरे होइन, के गरे। अहिलेको जमाना भनेको साथीहरू मान्छेलाई मौका चाहिएको छ क्या, कुन विषयमा चाहिँ बोलौँ, कुन विषयमा चाहिँ कन्ट्रोभर्सी गरौँ अनि म भाइरल हुँ भनेर मान्छेहरू अहिले चक्करमा लागिरहेको छन् होइन। यो भाइरल हुने चक्करमा चाहिँ कसैको चाहिँ आत्मसम्मान नगिराम, आत्मा बललाई चाहिँ तल नझारिदिउँ होइन। उहाँहरूले काम गरिराख्नु भएको छ, नेपालमै रोजगार धेरैजनालाई दिइरहनु भएको छ, अझै पनि 60-70जनालाई रोजगार दिने भनेर उहाँहरूले सोच्नु भएको छ नि। उहाँहरू यति जोस जाँगर भएर काम गरेको छ कि तपाईँ हाम्रो सानो सानो कुराहरूले चाहिँ उहाँहरूको चाहिँ आत्मबल चाहिँ घट्न सक्छ क्या साथीहरू। यो चाहिँ कुरा तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा भन्नु, मैले योभन्दा अघिल्लो भिडियोमा यो हेर्नु त यो थम्बनेल होइन, देख्नुभयो नि, मैले के भनेको थिएँ भन्दाखेरि आखिरी बुढाको अचारमा कन्ट्रोभर्सी किन भनेर भनेको थिएँ। मैले त्यसमा थोरै 2 3 4 5 मिनट बोलिरहेको थिएँ, बाटो हिँड्दा टक्क बोलिरहेको थिएँ, मैले यसरी भिडियो पनि बनाएको थिइनँ होइन। त्यसको क्वेसनको एन्सर चाहिँ यो भिडियोमा दिनेछु होइन। माया गुरुङको बुढाको अचारको कन्ट्रोभर्सी किन हुन्छ भन्दाखेरि त्यो थोर भेटेर होइन हामी जस्तो जनतालाई चाहिँ नखाऊ है भनेर त्यो चेतना फैलाउन भन्दा पनि कसरी मेरो भिडियोमा भ्युज जान्छ, कसरी म पनि भाइरल हुन्छु, यति थोरै मैले नेगेटिभ बोलिसकेपछि म चाहिँ भाइरल हुन्छु भन्ने कुरा थाहा छ के उहाँहरूलाई। पोजिटिभ बोलेर पनि भाइरल हुन पाइहालिन्छ नि त होइन, नेगेटिभै बोल्नुपर्छ भन्ने छैन नि त होइन, नेगेटिभ बोल्नुपर्छ भन्ने छैन नि, पोजिटिभ बोलेर पनि भाइरल हुन सकिन्छ, राम्रो बोलेर पनि भाइरल हुन सकिन्छ होइन। हो, एउटा सही बाटो हिँड्दाखेरि बाटो लामो हुन्छ होइन, लामो हुन्छ। अनि अहिलेको जमानामा मान्छेहरू सर्टकट क्या, छोटो हुन्छ नि, छोटो बाटो। तपाईँहरूले कथा पढ्नु भएको छ, लामो बाटो र छोटो बाटोको कथा कसले सानो हुँदाखेरि पढ्नुभयो? दुईजना साथी हुन्छन्, एकजना छोटो बाटोबाट घर जाने भन्छ, अर्को चाहिँ लामो बाटोबाट घर जाने भन्छ। एउटा अल्छी साथीले भन्छ म त सर्टकटै बाटो जान्छु भन्छ, एउटा अर्को दिमागवाला साथीले भन्छ सधैँ हिँड्ने बाटो नै जान्छु, लामो बाटो नै जान्छु भनेर जान्छ। लास्टमा चाहिँ छोटो बाटो जानलाई चाहिँ होइन बाटोमै बाघले खाइदिन्छ, ऊ घर कहिले पनि पुग्दैन होइन। लामो बाटो जाने चाहिँ ढिलो भए पनि गन्तव्यसम्म पुग्यो, आफ्नो घर पुग्यो होइन। यो कथा कस कसले पढ्नुभयो सानो, मैले चाहिँ पढाएको थिएँ होइन। अनि म चाहिँ सानोमा एकदमै लाइब्रेरीहरू जान्थेँ धरान हुँदाखेरि। लाहान आइसकेपछि चाहिँ पुरै टोटली सबै कुरा बन्द भयो, मेरो डान्सिङ बन्द भयो होइन, मेरो डान्सिङ बन्द भयो, अनि लाइब्रेरी जाने त्यो बन्द भयो। अनि साथीहरूसँग यसो हल्का स्कुलबाट आइसकेपछि चाहिँ हामी ट्युसन पढापढ गर्थ्यौँ क्या, अनि त्यो खेल्थ्यौँ भनेको मतलब भाँडाकुटी खेल्थ्यौँ, त्यो बन्द भयो। I'm totally change. जब म लाहान आएँ, लाहान आइसकेपछि मैले आफूले आफूलाई चिन्ने मौका पाएँ। किन भन्दाखेरि म एक्लै साइलेन्सली बस्न थालेँ नि त, अनि मैले आफ्नो बारेमा सोच्न थालेँ, अनि पुरै टोटली चेन्ज भएँ। अनि सम टाइम म हल्का डिप्रेस पनि भएँ होइन। लाहान बस्दाखेरि चाहिँ अलिकति मलाई एक्लोपनको चाहिँ धेरै नै फिल भयो, तर त्यो सँगसँगै मैले आफूले आफूलाई चिन्ने मौका पाएँ, मैले आफूले आफूलाई निखार्ने मौका पाएँ। लाहान बस्दाखेरि नै मैले अलिकति साहित्यमा पनि ध्यान दिन थालेँ। हुन त मैले काहीँ केही लेखाएको छैन साथीहरू, मेरो दुई चारवटा कविताहरू धरानको टाइम्स पत्रिकामा अलिअलि छाप्या थियो, अनि काठमाडौँ आएपछि एक दुईवटा पत्रिकामा छाप्या छ मेरो कविताहरू होइन। तर त्योभन्दा मैले कहीँ केही छापेको पनि छैन, मेरो किताब पनि छैन, केही पनि छैन। र पनि मलाई अलिकति यो साहित्य क्षेत्रमा चाहिँ थोरै रुचि भएको कारण चाहिँ जब म लाहान आएँ म एक्लै बस्न थालेँ, अनि धेरै कुरा मैले सोच्न थालेँ त्यहाँदेखि है। अब मैले यो आफ्नो बारेमा पनि भनिहाल्नु पऱ्यो, भन्न पनि मन लागिहाल्छ साथीहरू, के भएको यस्तो फेरि आफ्नो तारिफ आफ्नो आफैले गर्न मन लाग्ने यो के हो पोइन्टमा। अनि अब देख्नु भएन तपाईँहरूले माया गुरुङको अचारको, बुढाको अचारको पावर चाहिँ होइन। मैले मेरो युट्युब जर्नीको इतिहासमा मैले आफैले बोलेर चाहिँ भिडियोहरूमा चाहिँ कम भ्युज गएको छ कि, जस्तो 200, 300, 150 होइन, त्यस्तो त्यस्तो गएको छ नि त। अनि त्यसपछि योभन्दा एक वर्ष अगाडि चाहिँ त्यही अब जेनजी प्रोटेस्ट एक वर्ष सायद भयो क्या, भदौ 23-22 गते त्यतिखेरको भिडियोमा चाहिँ हल्का भ्युज गएको छ होइन। अब यो मेरो त्यो बेलादेखिको यता भनेपछि 9-10 महिना कति भयो होइन, हो त्यहाँदेखि यहाँसम्ममा चाहिँ यो फर्स्ट भिडियो, योभन्दा अघिल्लो भिडियो जुन चाहिँ यो भिडियो मैले बनाएको थिएँ भ्युज गयो। कारण के भन्दाखेरि त्यहाँ के युज भएको छ, माया गुरुङको अचार, बुढाको अचार भनेर युज भएको छ होइन। भनेको मतलब यो चाहिँ हो बुढाको अचारको पावर के, यो चाहिँ हो बुढाको अचारको पावर, तपाईँहरूले बुझ्नु जरुरी छ होइन। एउटा कस्तो हुन्छ भन्दाखेरि होइन, हाम्रो हातमा हिरा भयो भने होइन, त्यो हिराले मान्छे पनि मर्छ होइन, त्यो हिराले मान्छेको सो पनि बनाउँछ क्या। अब तपाईँहरू आफै विचार गर्नु कि हिरालाई कुन तरिकाले युज गर्ने, हिरालाई नाकमा होइन, घाँटीमा, कानमा, ह्यान्डमा लगाएर सो बढाउने हो कि त्यो हिरालाई चाहिँ जिब्रोमा राखेर आफ्नो मृत्युलाई अँगाल्ने हो, त्यो तपाईँहरूको विचार हुन्छ। भनेको मतलब कुनै पनि कुराको पोजिटिभ साइड पनि हुन्छ, नेगेटिभ साइड पनि हुन्छ होइन। अब जस्तो बुढाको अचारमा तपाईँहरूले बोल्दाखेरि नराम्रो कुरा बोल्नुपर्छ भन्ने छैन कि साथीहरू, राम्रो कुरा बोल्नुहोस्। नेपालको ब्रान्ड हो होइन, नेपालको उत्पादन हो, नेपालमा रोजगार पाएका छन् मान्छेहरूले होइन, अझै बढी उहाँहरूलाई हौसला हुन्छ नि त। हामीहरूले यसरी थोरै थोरै कुरा बोल्यौँ भने पनि नेपालको उत्पादनलाई, नेपालको ब्रान्डलाई चाहिँ तपाईँ हामी मिलेर नै सपोर्ट गर्नुपर्छ क्या, सपोर्ट गर्नुपर्छ। यति त तपाईँहरूले बुझ्नुपर्छ। हामीले इन्डियाबाट विदेशी सामानलाई हामीले प्रोत्साहन गर्नुभन्दा नेपालको सामानलाई नै हामीले प्रोत्साहन गर्यो भने नेपाल विकसित हुन्छ होइन। एउटा हुन्छ नि, एकजनाले थुक्यो भने, एउटा उखान छ नि साथीहरू, एकजनाले थुक्यो भने थुक अरे, 100जनाले थुक्यो भने चाहिँ समुद्र बन्छ अरे क्या। भनेको मतलब एक थुकी थुक, 100 थुकी समुद्र, तपाईँहरूलाई थाहा छ होइन। भन्नु खोजेको चाहिँ यसरी नै डे बाई डे हाम्रो नेपालमा चाहिँ व्यवसायहरू, उत्पादनहरू बढ्दो क्रम भयो भने चाहिँ नेपालीले रोजगार पाउँछन्। अनि हामीले चाहिँ अलिकति नेपालीले केही गर्न खोज्यो भने चाहिँ खुट्टो तान्ने होइन क्या, हामीले खुट्टो लड्न खोजेको छ भने पनि उचालेर माथि लानुपर्छ क्या। हामीले एक अर्कोलाई सपोर्ट गर्नुपर्छ साथीहरू। ठिक छ, पैसाले नसकिएला, उहाँहरूले गरेको कामलाई हातले पनि गर्न नसकेला, एटलिस्ट बोलेर त तपाईँहरूले साथ सपोर्ट गर्न सक्नुहुन्छ नि होइन, होइन। सो अल the best माया गुरुङको सम्पूर्ण टिमलाई। बुढाको अचारलाई एकदमै मिठो छ, मैले पनि खाएँ होइन। तर मैले अचार चाहिँ खाएको ठ्याक्क कति भन्दा 8-9 महिना अगाडि मैले खाएको थिएँ, एकदमै मिठो थियो होइन, एकदमै मिठो थियो।
मलाई चाहिँ पर्सनली त्यो अचार एकदमै मिठो लाग्यो। तपाईँहरू पनि एकदमै ट्राई गर्नुहोला, एकपल्ट ट्राई गर्नुहोला, अर्कोपल्ट तपाईँहरूलाई ट्राई गर्न मन लाग्नेछ। अनि अचारको लोकेसन भिडियो चाहिँ म चाँडै नै लिएर आउनेछु। अहिलेको लागि चाहिँ ठ्याक्क अचार चाहिँ म भनिदिइहाल्छु कहाँ छ भनेर मुखले चाहिँ होइन। काठमाडौँको काठमाडौँ मलमा जानु होला, तलको ग्राउन्ड फ्लोरमै छ बुढाको अचार होइन। सो साथीहरू अब यति भन्दै मेरो भिडियोलाई यहीँ इन्जोय गर्छु। मेरो बक बक कस्तो के लाग्यो होइन, I hope तपाईँहरूले बुझ्नु पनि भयो होला। अनि साथीहरू सबैजना मिलेर चाहिँ हाम्रो नेपाली ब्रान्ड यो बुढाको अचार र सम्पूर्ण टिमलाई चाहिँ एकदमै साथ सपोर्ट हौसला छ मेरो तर्फबाट, तपाईँहरूले पनि दिनुहोला। अनि उहाँहरूलाई अझै उन्नति प्रगतिको पनि शुभकामना छ, अझै धेरै प्रगति गर्नुहोला होइन। काठमाडौँमा मात्र होइन, इटहरीमा मात्र होइन, प्रत्येक जिल्लामा चाहिँ बुढाको अचारको चाहिँ एउटा ब्रान्च चाहिँ खोलियोस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु माया गुरुङ र बुढाको अचारको टिमलाई। मेरो भिडियो धेरै नै लामो भइसक्यो, बहस पनि धेरै नै भइसक्यो होला। नेक्स्ट भिडियोसम्मको लागि stay tune, like, share, subscribe पनि गर्न नबिर्सिनु होला होइन। अनि तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, मैले राम्रो बोलेँ कि नराम्रो बोलेँ होइन, तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नु होला। अनि मलाई पनि थाहा हुन्छ कि मैले राम्रो बोलेँ कि नराम्रो बोलेँ भनेको। तर जहाँसम्म मैले बोलेँ एकदमै बेस्ट बोलेँ, राम्रो बोलेँ, यति चाहिँ गर्व लाग्छ है मन्दुलाई फेरि। ओके साथीहरू, बाई बाई, टेक केयर।